सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र दयालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरिरहेका हामीहरूलाई दयनीय ठान्नु भएर हामीलाई उद्धार गर्नको निम्ति प्रभु येशूज्यूले हामीले पाउनुपर्ने श्राप र न्याय हाम्रो सट्टामा भोगिदिनु भयो। प्रभुज्यू मरिदिनु भएर बहाउनु भएको अनमोल रगतले हाम्रो पापलाई सदा सर्वदाको लागि धोइदिनु भयो। अब फेरि श्राप र इन्साफ पाउनु नपर्ने बनाइदिनु भयो। हाम्रो आफ्नो कुनै पनि काम नै बिना उद्धार गरिदिनु भएको त्यो महान अनुग्रहको निम्ति धन्यवाद चढाउँदछौँ। यस समयमा प्रभुज्यूको अनमोल रगतले मुक्ति पाएका हामीहरूलाई परमेश्वरको अघि सँगै भेला भएर त्यस महान अनुग्रह र प्रेमको प्रशंसा गर्दै वचन सिक्दै प्रभुज्यू सँगै हुनुभएको पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समयमा पनि प्रभुज्यूको उपस्थिति हाम्रो माझमा छ भनेर विश्वास गर्दछौँ। हामी प्रत्येक प्रत्येकलाई हेरचाह गरिदिनु भएर परमेश्वरको कृपालु हातले पक्रिदिनुहोस् र हामी परमेश्वरको सन्तान भएर बाँकी जीवन परमेश्वरको अघि बिना लाज परमेश्वरको इच्छा र महिमाको निम्ति जिउँदै जान सक्ने गरी डोर्याइदिनुहोस्। यस संसार दिन प्रतिदिन कोलाहलपूर्ण र पाप र दुष्टताले भरिएको छ। एकै दिनमा के आइपर्ला भनेर थाहा नभएको कठिन संसार हो। प्रभुज्यूले हामीलाई रक्षा गरिदिनु भएर थामिदिनुहोस्। यो दुष्ट र भ्रष्ट पुस्तामा परमेश्वरको सन्तान भएर ठिकसँग जिउँदै जान सक्ने गरी प्रभुज्यूले हामीलाई शासन गरिदिनु भएर मार्गदर्शन गरिदिनु हुन हृदयको अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। देशभरि भएका हाम्रा मण्डलीहरू अनि विश्वभर भएका हाम्रा धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूको बीचमा प्रभुज्यूले सँगै काम गरिदिनु भएर अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले सुरक्षा गरिदिनुहोस्। यो अन्तिमको समयमा प्रभुज्यूले हामीलाई सुम्पनु भएको सुसमाचार प्रचार जिम्मेवारी राम्रोसँग वहन गर्न सक्ने गरी प्रभुज्यूले हामी सबैजनालाई डोर्याइदिनुहोस्। समयअनुसार हामीलाई आवश्यक भएको वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनु हुने प्रभुज्यू, यस समयमा पनि प्रभुज्यूले हामीलाई प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन र पवित्र इच्छा अनि हामीले के गर्नुपर्छ अझ सिकाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। वचन खोज्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 20 अध्याय। सुसमाचार मत्तीको पुस्तक 20 अध्याय। मत्ती 20 अध्यायको 29 पददेखि म पढ्नेछु। मत्ती 20 अध्यायको 29 पददेखि 34 पदसम्म म पढ्नेछु। उहाँहरू यरीहोबाट जाँदै गर्नुहुँदा एउटा ठूलो भिड उहाँको पछि लाग्यो। बाटोको छेउमा बसिरहेका दुईजना अन्धाहरूले येशू त्यो बाटो जाँदै हुनुहुन्छ भन्ने सुनेर यसो भनी चिच्याए, हे प्रभु, दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्। भिडले तिनीहरूलाई चुप लाग भनी हप्कायो, तर तिनीहरू यसो भन्दै झन साह्रो कराए, हे प्रभु, दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्। तब येशू अडिनुभयो र तिनीहरूलाई बोलाएर भन्नुभयो, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति के गरिदिउँ? तिनीहरूले उहाँलाई भने, हे प्रभु, हाम्रा आँखा खोलिदिनुहोस्। येशूले टिठ्याएर तिनीहरूका आँखा छोइदिनुभयो र उत्तिखेरै तिनीहरूले दृष्टि पाए र तिनीहरू उहाँको पछि लागे। यहाँसम्म। चिसो र जाडो मौसम सकिएर अब सबैभन्दा राम्रो ऋतु वसन्त आएको छ। सम्पूर्ण सृष्टिमा नयाँ उमङ्गले छाउँछ र नयाँ टुसा पलाउने राम्रो ऋतु हो। त्यो जस्तै हाम्रो इसाई जीवन पनि वसन्त ऋतु जस्तै हाम्रो हृदयमा नयाँ जोस लिएर परमेश्वरको महिमाको निम्ति सुन्दर फल धेरै फल्यो भने राम्रो हुनेछ भनी विचार गर्छु। आज पढेको यो वचनको माध्यमबाट अन्धाहरूको पुकारा भन्ने विषयमा वचन बताउनेछु। येशूज्यू इस्राएल देशमा हिँड्नुहुँदै वचन सिकाउनुभयो र धेरै आश्चर्य कर्महरू पनि गर्नुभयो। तर यरीहोमा जानुहुँदा यहाँ फेरि यरूशलेम फर्कने क्रममा त्यहाँ अगाडि भएको घटना हो। यरीहो सहर यरूशलेमदेखि सिधै तलतिर जाने क्रममा यरीहो सहर छ र अझै तल गयो भने मृत सागर अर्थात् डेड सी भनिने ठाउँ, सदोम र गमोरा नाश भएको ठाउँ छ र यरूशलेम र डेड सीको बीचमा यो सहर छ। तर येशू यरीहो सहर गएर त्यहाँबाट यरूशलेम फर्कँदै हुनुहुन्थ्यो। एउटा ठूलो भिड उहाँको पछि लाग्यो। मानिसहरूले येशूज्यूलाई पछ्याइरहेका थिए। यसपटक यरूशलेममा जानुहुने येशूज्यू राजाको रूपमा प्रवेश गर्नुभयो। रोमबाट इस्राएल जातिलाई स्वतन्त्र दिने त्यस्तो शक्ति प्रकट गरेर हामीलाई स्वतन्त्र दिनुहुन्छ कि भनेर यहुदीहरूले विचार गरिरहेका थिए। त्यसैले सारा भिडले येशूलाई पछ्याइरहेका थिए। बाटोको छेउमा बसिरहेको त्यहाँ दुईजना अन्धाहरूले येशूज्यू त्यो बाटो भएर जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेर उहाँ आफूहरू छेउमा आउनुभयो भनेर महसुस गर्दा यसो भनेर चिच्याए, हे प्रभु दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्। प्रभु भनेको चाहिँ येशूलाई परमेश्वरको अगमवक्ताको रूपमा होइन, तर प्रभु भनेर पुकारा गरेको कुरा। परमेश्वर होइन भने मसीह भनेर बोलाउँदा भन्न सक्ने शब्द हो। हे प्रभु दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्। पुरानो करारमा परमेश्वरले ख्रिस्टलाई पठाउनुहुँदा दाऊदको सन्तानको रूपमा पठाउनुहुन्छ भन्ने वचन छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको मसीह येशूलाई ख्रिस्ट हुनुहुन्छ भनेर तिनीहरूले थाहा पाएका थिए। हामीमाथि दया गर्नुहोस्। उहाँलाई पछ्याएका भिडले तिनीहरूलाई चुप लाग भनी हप्काए। सायद धेरै हल्ला नगर भनेर भनेको थियो होला। त्यति बेलाको समयमा धेरै मानिसहरूसँग रब्बीले हिँड्दै मानिसहरूलाई शिक्षा दिने त्यस्तो चलन थियो जस्तो छ। येशूज्यूले धेरै मानिसहरूको भिडसँगै केही शिक्षा दिने वचन बताउनु भएको हुन सक्छ। अचानक यी दुईजना अन्धाहरूले चिच्याएर, हे प्रभु दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस् भनेका थिए। त्यसैले भिडले तिनीहरूलाई हप्काए भनिएको छ। किन ठुलो स्वरले कराउँछौ? चुपचापसँग येशूलाई पछ्याउँदै येशूज्यूले भन्नुभएको वचन सुनिरहेको थियो, तर धेरै हल्ला भएकोले येशूज्यूको वचन सुन्न सकिएको थिएन होला। भिडले तिनीहरूलाई चुप लाग भनी हप्कायो, तर तिनीहरूले यसो भन्दै झन साह्रो कराए, हे प्रभु दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्। त्यसैले अझ ठुलो स्वरमा दाऊदका पुत्र भनेका थिए। यी मानिसहरू अन्धाहरू नै भए पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको ख्रिस्ट मसीहको आगमनलाई प्रतीक्षा गरिरहेका मानिसहरू हुन्। तर यो विषय मर्कुसको सुसमाचारमा पनि छ र लुकाको सुसमाचारमा पनि छ, अलि फरक तरिकामा, तर विषय चाहिँ एउटै हो। मर्कुसको पुस्तक 10 अध्यायको 46 पदको तलतिर हेऱ्यौँ भने अन्धो भिखारी बार्तिमाई भन्ने व्यक्ति आएको छ, नाम पनि लेखिएको छ। अन्धो भएकोले भिखारी भएको हो र त्यहाँ लामो समयसम्म भिखारी रहेकोले सबैजनाले चिनेको अनि नाउँ पनि थाहा पाएको व्यक्ति थियो। अनि फेरि लुका 18 अध्यायमा एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। अनि त्यहाँ येशूज्यू यतैबाट जाँदै हुनुहुन्छ भन्ने सुनेर येशूज्यूतर्फ फर्केर करायो। येशूज्यूले मृतकलाई जीवित पार्नुभयो, अन्धाको आँखा खोलिदिनुभयो, बैराको कान खोलिदिनुभयो, कुष्ठरोगीलाई शुद्ध पार्नुभयो र यसरी धेरै आश्चर्य कर्महरू गर्नुभएको कुरा यी मानिसहरूले सुनेका थिए होला। त्यसैले आफू अन्धो भएकोले येशूज्यू कहाँ हुनुहुन्छ भनेर खोज्दै जान पनि सक्दैन थिए। अनि उहाँ इस्राएल देशमा हिँड्दै प्रचार गर्नुभएकोले अनि अवश्य पनि यरीहो सहरमा एकपटक आउनुहुन्छ होला भनेर आशा गरेका थिए होला। र त्यही समयमा येशूज्यू यरीहो सहर जानुभयो। येशूज्यू यरीहोमा जानुभएकोले त्यहाँबाट फर्कनुहुन्छ नि। येशूज्यू यरीहो सहरबाट फर्कनुहुने बाटोको छेउमा बसेर येशूज्यू फर्कनुहुने कुरालाई पर्खिरहेको थियो। तर मानिसको ठूलो भिड गइरहेको बेला एउटा भिड छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। बल्ल तिनीहरूले प्रतीक्षा गरेका समय आएको थियो। मृतकलाई नि जीवित पार्नु भएको, कुष्ठरोगीलाई नि शुद्ध पार्नु भएको, बैरालाई पनि सुन्ने बनाउनु भएको, त्यस्तो शक्ति भएको व्यक्ति हुनुहुन्छ। आफू अन्धाहरूको आँखा पनि देख्न सक्ने बनाउनु हुने व्यक्ति हुनुहुन्छ भनेर जानेर एउटा आँखा देख्न सक्ने आशा बोकेर येशूज्यू आफ्नो अगाडि आउनुहुने कुरालाई प्रतीक्षा गरिरहेको बेला अब येशूज्यू आफूहरूको अगाडि आउनुभएको छ भन्ने कुरा महसुस गर्दा ती दुई व्यक्तिहरूले सँगै एकैसाथ चिच्याए, हे प्रभु, दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्। त्यति बेला उहाँलाई पछ्याएका भिडले तिनीहरूलाई चुप लाग, होइन भने पिटाइ खानेछौ भनेर सायद उनीहरूलाई डर पनि देखाएका थिए होला। त्यसैले यी अन्धाहरू झन साह्रो कराए। मर्कुसको पुस्तक 10 अध्यायमा अन्धा बार्तिमाई, तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो भनिएको छ। अहिले यी व्यक्तिहरू आफूहरू अन्धा भएको कारणले भिखारी भएका थिए र मानिसहरूले तुच्छ ठान्ने मध्येका थिए र येशूज्यूलाई भेटेर निको हुन सक्ने अन्तिम मौका हो र यसलाई गुमाउन चाहँदैन थिए। मानिसहरूले डर देखायो भन्दैमा डर मानेर अथवा चुप लागेर बस्न सक्दैन। त्यसैले तिनीहरूले आफ्नो सारा बल लगाएर चिच्याएका थिए। पानीमा डुब्दै गरेको मानिसले गुहार मागेको त्यो जीवनको अन्तिम गुहार जस्तै, हे प्रभु, दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस् भनेर भनेका थिए। मानिसहरूले चुप लाग भन्दैमा उनीहरूले मुख बन्द गरेर बस्न सक्दैनन्। यसपटकको मौका गुमायो भने अब फेरि यस्तो मौका छैन। येशूज्यू फेरि यरीहो सहरमा आउनुहुन्छ भन्ने कुराको आशा गर्न सकिँदैन। अब पहिलो र अन्तिम मौका भनेको कारणले तिनीहरूसँग भएको सबै बल लगाएर चिच्याएर त्यस्तो पुकारा गरेका थिए। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। तब येशू अडिनुभयो र तिनीहरूलाई बोलाएर भन्नुभयो, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति के गरिदिउँ? भन्नुभएको कारणले तिनीहरूले उहाँलाई भने, हे प्रभु, हाम्रा आँखा खोलिदिनुहोस्। अन्धोले पैसा दिनुहोस्, खानेकुरा दिनुहोस् भनेर अरू कुरा मागेको होइन, आफ्नो आँखा खोलिएको यी मानिसहरूको सबैभन्दा ठूलो आशा थियो। हाम्रा आँखा खोलिदिनुहोस्। येशूज्यूले बोलीमा मात्र भन्नुभएको होइन, येशूले टिठ्याएर तिनीहरूका आँखा खोलिदिनु भयो अनि तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भन्नुभयो। ती दुईजनाले उत्तिखेरै दृष्टि पाए। मर्कुसको पुस्तक 10 अध्यायको 50 पदमा बार्तिमाई येशूले बोलाउँदै हुनुहुन्छ भन्दाखेरि अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो भनिएको छ। आफ्नो खास्टो भनेको चाहिँ यो खास्टो चाहिँ लगायो भने लुगा हो, अनि बिछ्यायो भने बस्ने कुरा हुन्छ, अनि ओढ्यो भने ओढ्ने हुन्छ। त्यसैले बार्तिमाईको लागि दुवै नभएको त्यो खास्टो मूल्यवान चिज थियो। त्यो बाहिरी वस्त्र बस्ने ठाउँमा बिछ्यायो भने बिछाउना हुने अनि ओढ्ने चिज पनि हुने, त्यो मूल्यवान चिज होइन र? तर त्यो धेरै फोहोर हुन्छ, त्यसलाई लिएर प्रभुज्यूको अघि जान सकिँदैन। उसले त्यो खास्टो फालेर जुरुक्क उठेर येशू कहाँ गयो। येशूज्यूले त्यस व्यक्तिको आँखा खोलिदिनु भयो। त्यसैले बार्तिमाईले पनि येशूलाई मेहनतसँग पछ्याएको थियो। लुकाको पुस्तक 18 अध्यायमा भएको अन्धो भिखारीको घटना पनि एउटै हो। त्यसैले अन्धो निको पारिएको घटनाको माध्यमबाट पापीले उद्धार पाउने प्रक्रियाको बारेमा हामीलाई बताइदिनु भएको हो। यूहन्नाको पुस्तक 9 अध्यायमा हेऱ्यौँ भने जन्मैको अन्धाको बारेमा छ। चेलाहरूले येशूलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले, र यो अन्धो जन्म्यो? येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। परमेश्वरले गर्नुहुने काम के हो त? येशू आउनु भएर पापीहरूलाई उद्धार गर्ने काम हो। पापीलाई परमेश्वरले हेर्नुहुँदा हराइरहेकाहरू, अन्धाहरू, दयनीय भिखारी जस्तै हो। त्यसैले जन्मैदेखिको अन्धो भएको मानिस भनेको चाहिँ यो संसारका सबै मानिसहरू जन्मैदेखिको आत्मिक अन्धाहरू भनिएको हो। शरीरको आँखा खोलिएको भए पनि तर आत्माको आँखा पूर्ण रूपमा अन्धो भएको हो। उत्पत्तिको पुस्तक 3 अध्यायमा आदम र हव्वाले परमेश्वरले नखानु भन्नुभएको असल र खराबको ज्ञान दिने रुखको फल उनीहरूले खाने बित्तिकै उनीहरू दुवैका आँखा खुले भनिएको छ नि। त्यसो भए असल र खराबको ज्ञान दिने रुखको फल खानु अघि आँखा बन्द थियो भन्ने कुरा हो कि? आँखा खोलिए भनेको कुरा चाहिँ परमेश्वरलाई देख्ने आँखा पूर्ण रूपमा बन्द भयो, तर आफैलाई देख्ने आँखा खोलिए, नग्नताको लाज देखियो र आफैलाई हेर्ने आँखा खुले, आफ्नो नाङ्गोपनको लाज देखियो। अनि अन्जीरको पात गाँसेर उनीहरूले आफ्नो निम्ति वस्त्र बनाए। अब असल र खराबको ज्ञान दिने रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने देखेको चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी हो। पहिलो यूहन्ना 2 अध्यायको 15 पददेखि तलतिर हेऱ्यौँ भने संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर, किनकि संसारमा भएका सबै थोक शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, जो चाहिँ खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने, त्यस कुरामा मानिसहरूको आँखा खोलिएको हो, तर परमेश्वरलाई देख्ने आँखा पुरै अन्धो भएको हो। त्यसैले जन्मैदेखि अन्धो भएको मानिसले सबै पापीहरूलाई सङ्केत गर्छ। परमेश्वरले सृष्टि गर्नुभएको संसारलाई पनि देख्न सक्दैन र परमेश्वरले बनाउनु भएको ज्योतिलाई पनि देख्न सक्दैन, सुन्दर सुन्दर फूललाई पनि देख्न सक्दैन र केही पनि देख्न नसक्ने कुरालाई हजुरहरू एकपटक विचार गरी हेर्नुहोस्। त्यसलाई अन्धो मानिस भनेको हो। प्रकाशको पुस्तक 3 अध्यायको 17 पदमा सातवटा मण्डलीहरूमध्ये अन्तिमको लाउडिकिया मण्डलीलाई दिएको वचन, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यो अन्तिम मण्डलीले मण्डली इतिहासको अन्तिम युगको मण्डली जाने व्यक्तिहरूको स्वरूपलाई सङ्केत गर्छ। इसाई धर्मको स्वर्ण युगमा इसाईहरू पनि धेरै छन्, इसाई समूहहरू पनि धेरै छन्, उनीहरूका मेहनत परिश्रम पनि छन्। त्यो त्यो उत्कृष्ट छ नि। त्यसैले म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ भन्नुहुन्छ। एकदमै केही कुराको खाँचो परेको छैन जस्तै, धेरै प्रशस्त भएको जस्तै विचार गर्छन्। तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ भन्नुभएको छ। आफै आफ्नो सन्तुष्टमा मग्न भएको भए तापनि इसाईहरू यहाँ भन्नुभएको वचनमा जस्तै तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ भन्नुभएको आत्मिक रूपमा अन्धा, नाङ्गा भएको कुरा तिमीलाई थाहा छैन भनेको हो। आत्मिक रूपमा नाङ्गो भएको कुरा, त्यो दयनीय स्वरूपलाई जान्न नसकेर आफै आफ्नो सन्तुष्टमा मग्न भएर बस्ने कुरा यो अन्तिम युगको मण्डलीको स्वरूप हो। त्यसैले अन्धा भनेको चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको सबै थोक देख्न नसकेको हो। मानिसको आत्मा भएको कारणले संसारमा शरीरको आँखाले देख्न सकिने कुरा मात्र हेर्ने होइन, आत्मिक परमेश्वरलाई पनि हेर्ने, परमेश्वरले सृष्टि गर्नुभएको संसारलाई पनि हेर्ने, परमेश्वरको महिमा पनि हेरेर आत्मिक कुरालाई हेर्न सक्ने हुनुपर्ने हो। तर पापीहरू सबै आत्मिक स्वरूपमा अन्धाहरू भएका छन् भन्ने कुरा बताइरहनु भएको छ। परमेश्वरले दिनुहुने अनुग्रहको बारेमा पनि जान्न नसकेर, परमेश्वरको महिमा पनि जान्न नसकेको, उद्धार पाउन नसकेका मानिसहरू सबैजना आत्मिक रूपमा अन्धाहरू हुन् भन्ने वचन हो। अब यहाँ दुईजना अन्धाहरूको अघिबाट अन्तिममा येशू जाँदै हुनुहुन्थ्यो। उनीहरूको आफ्नो अन्तिम इच्छा आँखा खोलिएर प्रभुज्यूलाई हेर्ने र परमेश्वरले गर्नुभएको सबै आत्मिक काम हेर्न सक्ने हुनुपर्थ्यो। त्यसैले उनीहरू येशूलाई पुकारा गरे। येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने प्रमाण येशूले देखाउनु भएको आश्चर्य कर्महरूमा देखिएको छ नि। मत्तीको पुस्तक 11 अध्यायको 4 पद, 4 पददेखि हेऱ्यौँ भने बप्तिस्मा दिने यूहन्नाले हेरोद राजालाई चेतावनी दिँदा पक्रिएर झ्यालखानामा परेका थिए र केही समय पछाडि घाँटी काटिएर मारिएका थिए। अनि आफू झ्यालखानामा हुँदा उनले आफ्ना चेलाहरूलाई येशू कहाँ पठाएका थिए। के साँच्चै तपाईँ ख्रिस्ट हुनुहुन्छ? अर्थात् आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौँ? यो वचन चाहिँ बप्तिस्मा दिने यूहन्नाले शङ्का गरेको भन्ने कुरा होइन। बप्तिस्मा दिने यूहन्नाले शङ्का गर्नु कुनै आवश्यक छैन, तर चेलाहरूमा समस्या हो। बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिँदा धेरै मानिसहरूले बप्तिस्मा दिने यूहन्नालाई पछ्याइरहेको बेलामा येशूज्यूले बप्तिस्मा दिनुभएकोले, वास्तवमा येशूज्यूले बप्तिस्मा दिनुभएको त होइन, उहाँको चेलाहरूले बप्तिस्मा दिन्थे, तर उहाँलाई धेरै मानिसहरूले पछ्याइरहेका थिए। त्यसैले उनको चेलाहरू, बप्तिस्मा दिने यूहन्नाको चेलाहरूलाई डाहा लागेको थियो। गुरुज्यूले बप्तिस्मा दिनुभएको त्यस व्यक्तिले नै बप्तिस्मा दियो भने सबैजना त्यही जान्छन्। अब बप्तिस्मा दिने यूहन्नालाई पछ्याउने मानिस थिएन। लमीले दुलहा दुलहीलाई परिचय गरायो भने दुलहीले दुलहालाई पछ्याएर जानुपर्छ कि लमीलाई पछ्याएर जानुपर्छ? दुलहालाई पछ्याउनु पर्छ नि। लमीलाई पछ्याएर गयो भने ठुलो समस्या हुन्छ नि। बप्तिस्मा दिने यूहन्नाले जससँग दुलही छ, दुलहा त्यही हो। दुलहाको मित्र जो उसको छेउमा खडा हुन्छ, उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ।
भनेका छन्। त्यसैले बप्तिस्मा दिने यूहन्नाले धेरै मानिसहरूले येशूलाई पछ्याइरहेका कुरा स्वाभाविक कुरा हो भनेर विचार गरेका थिए। तर यो चेलाहरू चाहिँ समस्या हो। उनका चेलाहरूले बप्तिस्मा दिने यूहन्नाले जस्तै येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर थाहा पाउन सकेका थिएनन्। धेरै मानिसहरूले येशूलाई पछ्याएको कारणले डाहा गरेका थिए। त्यसैले बप्तिस्मा दिने यूहन्नाले येशू कहाँ आफ्ना चेलाहरूलाई पठाएको चाहिँ ती चेलाहरू आफै येशूज्यू कहाँ गएर प्रत्यक्ष वचन सुनेर येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर बुझ्नको लागि पठाएका थिए। त्यति बेला येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। त्यो भनेको चाहिँ येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने प्रमाण हो। अन्धाहरूले दृष्टि पाउँछन्, बहिराहरू सुन्न सक्ने भएका छन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, लङ्गडाहरू हिँड्दछन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। त्यो चाहिँ येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने प्रमाण भएको वचन हो। यो यहाँ येशूले भन्नुभएको वचन सुनेर सायद ती बप्तिस्मा दिने यूहन्नाका चेलाहरूले येशूज्यूले भन्नुभएको वचनलाई फेरि बप्तिस्मा दिने यूहन्ना कहाँ गएर बताउँदा उनले त्यसैले नै उहाँ ख्रिस्ट हुनुहुन्छ भनेर भनेका थिए होला। यो घटना बप्तिस्मा दिने यूहन्ना मर्नुभन्दा अघि भएको घटना हो नि। त्यसैले येशूले देखाइदिनु भएको आश्चर्य कर्म र चमत्कारहरू येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने प्रमाण देखाइदिनु भएको हो। यी यहुदीहरूको शरीरको आँखा खोलिएको भए तापनि उनीहरूका आत्माको आँखा अन्धो थियो। आफूहरूको अगाडि रहनु भएको प्रभुज्यू र उहाँले देखाउनु भएको चमत्कार देखेर पनि येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा थाहा पाउन नसकेकोले हो। त्यसैले मत्ती 23 अध्यायमा पनि हेऱ्यौँ भने येशूले भन्नुभयो, अन्धा फरिसी हो, पहिले कचौरा र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि पनि सफा होस्। बाहिरी रूप चाहिँ सफा भएको जस्तै देखिए तापनि भित्री रूप चाहिँ फोहोर कुरा त्यत्तिकै रहेको धर्मगुरुहरू। मत्ती 15 अध्यायमा पनि हेऱ्यौँ भने तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ। तिनीहरूलाई छोडिदेऊ, ती अन्धा अगुवाहरू हुन्। अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाल्डोमा पर्नेछन्। यहुदी धर्मगुरुहरूमा फरिसीहरू पनि थिए, शास्त्रीहरू पनि थिए र यहुदी धर्मगुरुहरू पनि थिए। तिनीहरू सबैलाई अन्धा अगुवाहरू भन्नुभएको छ। अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाल्डोमा पर्नेछन्, नरकको खाल्डोमा पर्नेछन् नि। परमेश्वरले प्रतिज्ञा गर्नुभएको मसीह अगाडि हिँड्दै हुनुहुन्छ र येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा प्रमाणित गरेर देखाउनु भए पनि तिनीहरूले त्यो कुरालाई बुझ्न सकेका थिएनन्। अनि परमेश्वरले पठाउनु भएको मसीहलाई मार्नको निम्ति पिलातसको सामु लगेर मारिदिनुहोस् र क्रुसमा टाँगिदिनुहोस् र उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस् भनेर भनेका थिए। कसरी त्यस्तो कुरा भन्न सकिन्छ? त्यसैले त्यति बेलाका यहुदी धर्मगुरुहरू पनि अन्धाहरू थिए। त्यसैले यूहन्ना 9 अध्यायमा अनि येशूले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा होउन्। यी कुरा सुनेर उहाँका नजिकै हुने फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, के हामी पनि अन्धा हौँ त? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भए ता पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौ भन्दछौ, यसकारण तिमीहरूको पाप रहिरहन्छ। त्यति बेलाको समयको यहुदी धर्मगुरुहरू पनि अन्धा थिए। अहिले पनि धेरै इसाईहरू आफ्नो विश्वासमा मेहनत गरेको जस्तो भए तापनि आत्मिक रूपमा अन्धो भएर परमेश्वरलाई पनि ठिकसँग देख्न सक्दैनन्, परमेश्वरको अघि आफ्नो स्वरूप पनि ठिकसँग बुझ्न सक्दैनन्।
अनि उद्धार लिन सक्ने त्यो आत्मिक ईश्वरीय सत्यतालाई पनि बुझ्न नसकेका अन्धाहरू एकदमै धेरै छन्। तर यी दुईजना अन्धाहरूले आँखा अन्धो भए तापनि हृदयमा येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई थाहा पाएर उही ख्रिस्टले आफूहरूको आँखा खोलिदिनु हुनलाई भित्री हृदयदेखि चाहना गरेका थिए। उनीहरू चिच्याएका कारणले त्यहाँ भएका, त्यहाँ पछ्याएका मानिसहरूले चुप लाग भनेर हप्काएका थिए। हुन्छ, यो कुरालाई हामीले एकपटक विचार गर्यो भने येशूलाई पछ्याएका भिडले ती अन्धाहरूले येशू नै ख्रिस्ट हुनुहुन्छ भनी थाहा पाएर आफूहरूलाई आँखा खोलिदिनु हुन पुकारा गरेका थिए। त्यो कुरा कसले रोकेका थिए? येशूलाई पछ्याएका मानिसहरूले। यो कुरालाई हामीले विचार गर्दा धेरै मानिसहरूले येशूलाई पछ्याउँदै अगाडि रहेर येशूलाई पछ्याउँछौँ भन्ने मानिसहरूले साँचो रूपमा उद्धार मुक्ति पाउने बनाउने, मानिसहरूलाई छेकेर गाली गर्ने, निको हुन नसक्ने बनाउन खोज्नेहरू त्यस्ता कामहरू छन्। यो ठूलो विरोधाभास कुरा हो। येशूज्यू जाँदै हुनुहुँदा यी अन्धाहरूले यसपटकको मौका गुमायो भने अब फेरि अनन्तसम्म त्यस्तो मौका आउँदैन भनेर विचार गरेका थिए। त्यसैले त्यो मौका नगुमाउनको लागि दुवै हातले त्यो मौकालाई समातेको हो। अनि उनीहरू चिच्याएका छन्, अब यो अन्तिम मौका, अब फेरि अर्को मौका छैन भनेर। यशैया 55 अध्यायको 6 पदमा हेऱ्यो भने, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट भन्नुभएको छ। भेट्न चाहेको बेला, भेट्न सक्ने बेला, नजिक रहनुहुने समय छ। हामीले जुनसुकै समयमा उद्धार पाउन चाहना गरे मात्र पाउने होइन, उद्धार मुक्ति पाउन सक्ने समय छ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। त्यस्तो वचन छ। 2 कोरिन्थी 6 अध्यायको 1 र 2 पदमा हेऱ्यौँ भने, परमेश्वरका सहकर्मी भएका हुनाले हामी उहाँलाई बिन्ती गर्दछौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरे। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। अहिले भनेको चाहिँ कहिले होला? उद्धार मुक्ति पाउन सक्ने मौका दिएको बेला छिट्टै पाएन भने पछि मौका हुँदैन। तर धेरै मानिसहरूले त्यो मौकालाई गुमाएर त्यो मौका त्यतिकै गएको भए तापनि त्यो कुरा उनीहरूलाई थाहा छैन। त्यो मौका गुमाएर पनि अर्को मौका छ भनेर भन्छन्। शैतानले त्यस्तो भन्ने गर्छ, अहिले केही नगरे पनि हुन्छ, अर्को मौका छ, अहिले होइन पछि अर्को मौका छ, उधार चाहिँ पछि बिस्तारै लिए पनि हुन्छ। शैतानले त्यस्तो भन्छ। उद्धार पाउने बेला विभिन्न प्रकारका कठिनाइहरू आइपर्दा बाधा दिने कामहरू हुन्छन्। दुईजना अन्धाहरूले त्यो भिडको बाधा र गालीलाई बेवास्ता गरेर ती अन्धाहरूले येशूलाई पुकारा गरेका थिए। सायद उहाँलाई पछ्याउने मानिसहरूले यसरी विचार गरेका थिए होला, येशू धेरै पवित्र व्यक्ति हुनुभएकोले त्यो अन्धा भिखारीको कुरा सायद सुन्नुहुने छैन। येशूज्यू धेरै पवित्र हुनुभएकोले त्यस्तो भिखारी अन्धाहरूको कुरा फर्केर सुन्नुहुन्न होला भनेर तिनीहरूले विचार गरेको हुन सक्छ। त्यसैले मानिसहरूले ती अन्धाहरूलाई गाली गरेको हुन सक्छ। तर येशूज्यूले ती अन्धाहरू, भिखारीहरू, गरिबहरू, ती मानिसहरूबाट हेपिएका त्यस्ता मानिसहरूलाई खोज्न आउनुभएको हो। त्यसैले भिडले उनीहरूलाई गाली गरेर हप्काएर चुप लाग भनेको भए तापनि उनीहरूले नडराइकन, हतोत्साहित नभइकन, नलजाइकन चिच्याएका थिए। मर्ने कि बाँच्ने भन्ने अवस्थामा त्यो गर्नुबाहेक अरू विकल्प छैन नि। येशूलाई पछ्याउने र उहाँको अघि हिँड्ने मानिसहरूले येशूज्यूलाई खोज्ने र प्रभुज्यूको नजिक हुन खोज्नेहरू नजिक नजानको लागि ती अन्धाहरूलाई भेट्न नसक्ने गरी बाधा दिएको कुरालाई विचार गर्नुहोस्। त्यस्ता व्यक्तिहरूले मानिसहरूबाट बाधा पुग्यो भने तिनीहरूले प्रभुलाई भेट्न सक्दैनन्। ती अन्धाहरूले मरिहत्ते गरेर यसपटकको मौकालाई गुमायो भने हामीले सधैँको लागि निको हुन नसकेर अन्धा भएर भिखारीको रूपमा अनावश्यक ठानिएको हेपिएको मानिसको रूपमा जिउनु बाहेक अरू विकल्प छैन भनेर। त्यसैले जीवनभर एकपटक मात्र भएको मौकामा प्रभुज्यूलाई पुकारा गरेर आँखा खोलिदिनु हुन पुकारा गरेका थिए। यो गम्भीर समस्या लिएर खतरा र आफ्नो सबै घमण्ड त्यागेको यो हृदयदेखिको गहिरो पुकारा हो। मानिसहरूलाई परमेश्वरले दिनुभएको उद्धार पाउने मौका छ, तर त्यो आफ्नो मौका जाँदैछ भन्ने कुरा पनि मानिसहरूलाई थाहा छैन जस्तो छ। एकचोटि त्यो मौका गयो भने अब फेरि त्यो मौका नआउन पनि सक्छ र दुई पटकसम्म अगाडिबाट जाँदा पनि चाल पाउँदैन। मानिसले आफूलाई दिएको मौकाको लागि आफूले निर्णय गर्नुपर्ने हुन्छ। आफ्नो आत्मा बचाउनको लागि सधैँ सम्झना गर्दै पुकार्नुपर्छ। तर मानिसहरू चाहिँ अलिकति गाह्रो अवस्था आइपर्यो भने निराश हुन्छन् र अर्को पटकको लागि सार्छन्। ओहो, यसपालि चाहिँ गाह्रो अवस्था भएकोले, यस्तो उस्तो समस्या भएकोले यसपालि चाहिँ उद्धार नपाएर अर्को पालि पाउनेछु भनेर त्यसरी टार्न सक्छ नि। प्रेरितको पुस्तक 17 अध्यायमा हेऱ्यौ भने प्रेरित पावलले अरियोपागसको बीचमा खडा भएर भने, एथेन्सका मानिस हो, तपाईहरूलाई म सब कुरामा अति धर्मानुरागी देख्दछु। थरीथरीका मूर्तिहरूलाई पूजा गर्नुहुन्छ। कुनै ईश्वर चाहिँ अज्ञात देवता भन्ने पनि थियो। तपाईहरूले पुज्ने मूर्तिलाई हेर्दा तपाईहरू नजानिकन पुज्नुहुन्छ। उनलाई म तपाईहरूका माझमा घोषणा गर्दछु। परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न भन्दै प्रेरित पावलले प्रचार गरेका थिए। कति निश्चित रूपमा प्रचार गरेका थिए नि। तर एथेन्सका मानिसहरूले हामी फेरि यस विषयमा तिम्रा कुरा सुन्नेछौँ भने। मानिसहरूले त्यति बेलाको समयमा निर्णय गरेका थिएनन्, अर्को पालि सुन्छु भने। फेलिक्स भन्ने मानिसले आफ्नो श्रीमतीसँगै येशूज्यूको वचन सुनेपछि डराउँदै भए पनि के भनेका थिए भने, अहिलेलाई जाऊ, मौका परेको बेला म तिमीलाई बोलाउला, अर्को मौकामा फेरि सुन्नेछु भन्यो। आफ्नो अघि दिएको मौकालाई त्यत्तिकै वास्ता नगरी छोडेको हो। तर प्रेरितको पुस्तक 8 अध्यायमा हेऱ्यौ भने इथियोपियादेखि यरुसलेमसम्म मन्दिरमा आउने जाने गर्दै आराधना गर्ने एकजना इथियोपिया देशकी महारानीको सेवा गर्ने र उनका समस्त सम्पत्तिको कोषाध्यक्ष एकजना इथियोपियाली नपुंसक थिए। ठूलो अधिकार पाएको मानिस हुन्। यो मानिसलाई पनि परमेश्वरको बारेमा जान्ने इच्छा भएकोले टाढा ठाउँदेखि यरुसलेमसम्म रथ चढेर वचन सुनेर बाटोमा फर्कदै थियो। ठूलो अधिकार भएको मानिस भएकोले सायद एक्लै होइन, धेरै चाकरहरू साथमा लिएर गएको थियो होला। परमेश्वरले फिलिपलाई, फिलिप चाहिँ डिकन थिए, फिलिपलाई जाऊ त्यस रथको साथ लाग भन्नुभयो। तब त्यो रथलाई पछ्याउँदै जाँदा जस्तो सुने त्यो नपुंसकले रथमा बसेर यशैयाको पुस्तक 53 अध्याय, जुन चाहिँ महत्त्वपूर्ण पुरानो करारमा भएको सुसमाचार हो, त्यो पढिरहेका उनले सुने। हजुरले बाइबल पढ्दै हुनुहुँदो रहेछ, के पढेको कुरा बुझ्नुभयो? यरूशलेममा गएर पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरूलाई भेटेर भेटी पनि धेरै दिएर गएको थियो होला। तर यो दरिद्र देखिने एउटा जवान व्यक्ति देखा परेर पछ्याउँदै आएर के तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ भनेर सोधेको थियो। आफूले यरूशलेमबाट यहुदी धर्मगुरुहरू भेटेर आएको, तर एउटा जवान व्यक्तिले त्यसरी सोद्धा खुसी लाग्छ होला। बुझे पनि नबुझे पनि तिमीलाई के सरोकार, जाऊ, किन पछ्याउँदै आएर सोध्छौ यदि यसो भनेको भए उसको आत्मा समाप्त हुन्थ्यो। परमेश्वरले फिलिपलाई रथको नजिक जाऊ भनेर पठाउनु भएको हो, किनभने त्यो व्यक्ति इथियोपियादेखि यरूशलेमसम्म आउने जाने गरेर परमेश्वरलाई खोज्न चाहने हृदय साँचो थियो। अहिले पनि रथमा चढेर जाँदै गर्दा पनि प्यालेस्टाइनको दृश्य अवलोकन गरेको होइन, बाइबल पढ्दै थिए। सत्यतालाई साँचो हृदयले खोजेको मानिस थियो। त्यसैले परमेश्वरले फिलिपलाई त्यहाँ पठाउनुभयो र उनले सोधे, के तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? यो नपुंसकले गलत विचार गर्यो भने मैले यरूशलेमबाट धर्मगुरु भेटेर जाँदै गरेको हो, तर कहाँ कहाँबाट आएको यो थाहा नभएको व्यक्तिले पढेको कुरा बुझ्नुभयो भनेर सोद्धाखेरि अवश्य पनि त्यति मन पर्दैन नि। मैले बुझु कि नबुझु, तिमीलाई के सरोकार, धेरै नबोल भनेर भनेको भए त्यतिमै समाप्त हुन्थ्यो। तर त्यस व्यक्तिले आफ्नो रथ रोकेर तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। अनि फिलिपले यशैयाको पुस्तक 53 अध्यायमा येशू ख्रीष्टले हाम्रो पापको निम्ति मर्नुभएको सत्य हो। हामी सबैजनाको पापलाई उहाँमाथि हालिदिनुभयो, उहाँ छेडिनुभयो, चोटै चोट हुनुभएको हाम्रो पापको कारणले हो। पुरानो करारको यशैयाको पुस्तक 53 अध्याय सबैभन्दा राम्रोसँग व्यक्त गरेको सुसमाचार हो। त्यो सुसमाचार प्रचार गर्दै गर्दा के तपाईँले विश्वास गर्नुभयो भनेर सोद्धा मैले निश्चित गरे, विश्वास गरे भनेर नपुंसकले भनेको थियो। र उनीहरू जाँदै गर्दा केही पानी भएको ठाउँ नेर आइपुगे। पोखरी होइन, तर बगिरहेको पानी भएकोले ती नपुंसकले भने, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ र? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाफ दिए, येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तिनले बप्तिस्मा लिए र त्यसपछि उनीहरू छुटिए। यी नपुंसकलाई विचार गर्यो भने परमेश्वरले दिनुभएको मौका नगुमाइकन त्यसलाई राम्रोसँग समातेर उद्धार पाएको मानिस हो। त्यो व्यक्ति अब फेरि ती झुटा धर्मगुरुहरू कहाँ फर्केर गएका थिएनन् होला। त्यस पछाडि इथियोपियामा सुसमाचार प्रचार भएको कामहरू थियो। अहिले पनि इथियोपियामा इसाईहरू धेरै भएको कुरा सायद ती नपुंसकको कारणले गर्दा हो भन्ने विचार हुन्छ। त्यसैले आफूलाई दिएको मौका गुमाउनु हुँदैन। शैतानले के भन्छ भने, अहिले होइन, पछि मौका छ त, जहिले पनि मौका हुन्छ, पछि उधार लिए पनि हुन्छ त भन्छ। पछि भन्ने शैतान भन्ने भनाइ छ नि। त्यसो भए त्यही मौका पनि पछि नआउन पनि सक्छ। त्यो सत्यतालाई खोज्ने हृदय पनि पछि निभेर जान्छ। यर्मिया 29 अध्यायको 13 पदमा हेऱ्यौ भने, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। सारा हृदयले निरन्तर खोज्यो भने परमेश्वरलाई अवश्य भेट्नेछ। साँचो रूपमा उद्धार पाउनलाई चाहना गर्यो भने परमेश्वरले त्यस हृदयलाई खोलिदिनु भएर उद्धार पाउन सक्ने गरी सहायता गरिदिनुहुन्छ। त्यसैले भेट्न सक्ने उचित समयमा, भेट्न लायकको समयमा परमेश्वरले दिनुहुने मौका दिएको बेला त्यो मौकालाई बलियोसँग पक्रिनुपर्छ। शैतानले उद्धार पाउन चाहने मानिसलाई कसरी हुन्छ बाधा दिन्छ। पहिले नै विश्वास गरेको छु भन्ने मानिसहरूले पनि बाधा दिने काम गर्न सक्छन्। मानिसहरूले चुप लाग भनेर गाली गर्ने गर्छन् नि। तर हताश भएर साँचो हृदयले निश्चित विश्वास हुनको लागि, उद्धार पाउनको लागि पुकारा गर्यो भने परमेश्वरले जवाफ दिनुहुन्छ। त्यसैले यहाँ हामीले बुझ्न सक्छौँ। अनि विलापको पुस्तक 5 अध्यायको 9 पदमा हेऱ्यौँ भने, उजाड स्थानमा भएको तरबारले गर्दा हामीले आफ्ना प्राणलाई खतरामा राखेर पनि रोटी ल्याउनु पर्छ भन्नुभएको छ। इसरायलीहरू कठिनाइमा पर्दा, बेबिलोनमा कैदीको रूपमा पक्रिएर जाँदा उनीहरूले कठिनाई भोग्दाखेरि वास्तवमै आफ्नो प्राणलाई खतरामा राखेर खानेकुरा पाउन सक्ने समय थियो। हामी चाहिँ आत्मिक भोजन पाउनको निम्ति, हाम्रो आत्माले उद्धार पाउनको निम्ति साँच्चै हाम्रो आफ्नो प्राणलाई खतरामा राख्नुपर्ने समय पनि हुन सक्छ। त्यस्तो कुनै दृढ सङ्कल्प भएको, हताश भएको, साँचो हृदयले परमेश्वरको अनुग्रहको माग गर्यो भने परमेश्वरले जवाफ दिनुहुन्छ। येशूज्यू ती अन्धाले पुकारा गर्दा उहाँ टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। ती अन्धाहरूको आवाज ठुलो भएकोले येशूले सुन्नुभएको होला। ती अन्धाहरूले चिच्याएको स्वर ठुलो भएर उहाँले सुन्नुभएको होइन। येशूज्यू जाँदै गर्नुहुँदा धेरै मानिसहरूले पछ्याइरहेका थिए, तर त्यहाँ पछ्याउने सबै मानिसहरू सबैलाई देखिरहनु भएको थियो। लुकाको पुस्तक 19 अध्यायमा हेऱ्यौँ भने यरीहो सहरमा भएको कर उठाउने जखायास भनिने व्यक्ति थियो नि। येशूज्यू यरीहोमा प्रवेश गर्नुहुँदा धेरै मानिसहरूले येशूलाई पछ्याएका थिए। जखायासले येशूलाई हेर्न चाहन्थे, तर धेरै मानिसहरूले येशूलाई पछ्याएकोले आफू चाहिँ होचो भएर जतिसुकै हेर्न प्रयास गरे पनि देख्न सकेको थिएन। येशूज्यू भिडको बीचमा हुनुहुन्थ्यो, त्यसैले येशूज्यू त्यही बाटो भएर जान लाग्नु भएको थियो र तिनी उहाँ जाँदै गर्नुभएको येशूलाई हेर्न एउटा अन्जिरको रुखमा चढे भन्नुभएको छ। त्यसैले हेर्न मात्र खोजेको हो कि येशू जाँदै गर्नुहुँदा उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायास। उहाँलाई जखायास भनेर नाउँ पनि थाहा थियो। येशूज्यूलाई नभने पनि सबै थाहा छ। त्यो पुड्को मानिस, त्यो कर उठाउनेहरूमा प्रख्यात प्रमुख मानिस थियो। कर उठाएर केही भाग आफूसँगै राख्ने खराब व्यक्ति थियो। त्यसैले कसैले उसको बारेमा भनेको होला? होइन, थिएन। कसैले भनिदिएको थिएन। तर येशूज्यूलाई सबै थाहा छ नि। येशूलाई हेर्न यताउता गर्दै त्यसरी गर्दै गर्दा धेरै मानिसहरूले येशूलाई पछ्याएको कारणले आफू पुड्को भएकोले येशूलाई देख्न नसक्ने भएकोले अन्जिरको रुखमा चढेर हेरिरहेको थियो। कर उठाउनेहरूको प्रमुख भएको कारणले सायद उमेर पनि धेरै थियो होला। उमेर धेरै भएको मानिस अन्जिरको रुखमा हेर्ने स्वरूप हास्यास्पद थियो होला। त्यस्तो देखिए पनि अथवा नदेखिए पनि येशूलाई एकपटक हेर्न चाहना गरेका थिए। येशूले पहिले जखायासलाई देख्नुभएको थियो। त्यो जखायास भनिने व्यक्तिले मलाई हेर्न चाहेर अन्जिरको रुखमा चढेको रहेछ। येशूज्यूले हृदय हेरेर बस्नुहुन्छ। त्यसैले जबसम्म येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायास, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। कसैले पनि त्यो जखायास हो भनेर बताइदिने मानिस थिएन, तर येशूलाई सबै थाहा थियो। ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ भन्नुभयो। यो जखायस छक्कै पर्यो होला। येशूलाई खुसी साथ सत्कार गरेर जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। येशूले एउटा कुरा पनि गर्नुभएको थिएन। येशूलाई सत्कार गर्ने क्रममा आफ्नो गलत जीवनलाई सुधारेर सही बाटोमा लाग्ने प्रतिक्रिया जनाएको हो। आफूले जबरजस्ती असुल गरेको, आफूले उठाएको करमा कुनै कारण बिना उठाएको कर नै जबरजस्ती असुल गरेको कर हुन्छ। यदि त्यसो हो भने 3 गुणा 4 गुणा उसँग हुन सक्छ। म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु।
त्यो पश्चाताप गरेको साँचो स्वरूप हो, बोलीले मात्र होइन। येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। येशूले पहिले जखायसलाई देख्नुभयो, पाप धेरै भएको, तर येशूलाई हेर्न चाहना भएको मानिस। प्रभुलाई त्यो कुरा सबै थाहा थियो। यहाँ अहिले हामी धेरैजना भए पनि हामीले सबै मानिसको अनुहार याद गर्न सक्दैनौँ। अवश्य सबैजनाको नाउँ पनि थाहा हुँदैन र कुन व्यक्ति हो भनी थाहा पाउन सकिँदैन। अवश्य प्रभुज्यूलाई सबैको बारेमा थाहा छ। मत्तीको पुस्तक 10 अध्यायको 30 पदमा हेऱ्यौँ भने तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन् भन्नुभएको छ। मैले मेरो अवस्था थाहा पाउनु भन्दा पनि परमेश्वरलाई मेरो अवस्था अझ राम्रोसँग थाहा छ। शिरका केशहरू पनि सबै गन्ती भएका छन् भनेको कुरा चाहिँ परमेश्वरको केही काम नभएर हाम्रो शिरका केशहरू गन्दै बस्नुहुन्छ भन्ने त्यस्तो वचन होइन, तर हाम्रो सबै अवस्था र परिस्थितिहरू थाहा छ। त्यसैले यी अन्धाहरू साँचो हृदयले भेट्न चाहेर आफ्नो आँखा खोलिदिनु हुन चाहना गरेको कुरा प्रभुज्यूलाई पहिल्यै थाहा थियो। तर तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। यसरी भन्नुभएको छ नि। त्यसैले येशूज्यूले तिनीहरूका आँखा खोलिदिनुभयो र उतिखेरै तिनीहरूले दृष्टि पाए। तीमध्ये मर्कुसको पुस्तकमा पनि भएको बारतिमै आफ्नो खास्टो त्यो गनाउने लुगा फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ गयो। येशूज्यू कहाँ जाँदा आफ्नो त्यो सबै फोहोर जीवनशैलीलाई फाल्नुपर्छ र त्याग्नुपर्छ। एफिसीको पुस्तक 4 अध्याय एकछिन हेर्नेछौँ। एफिसीको पुस्तक 4 अध्याय एफिसीको पुस्तक 4 अध्यायको 21 पददेखि एफिसीको पुस्तक 4 अध्यायको 21 पददेखि 24 पदसम्म। एफिसीको पुस्तक 4 अध्यायको 21 पददेखि 24 पदसम्म म पढ्नेछु। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वर्तावमा नयाँ होऊ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभाव धारण गर। पुरानो स्वभाव त्याग, नयाँ स्वभावलाई धारण गर। यदि येशूज्यूलाई पछ्याउने हो भने हाम्रो सबै स्वभावहरू नयाँ हुनुपर्छ। कलस्सी 3 अध्याय कलस्सीको पुस्तक 3 अध्याय एफिसीको पुस्तकबाट फिलिपी अनि फिलिपीको पुस्तकबाट पछाडि पल्टायो भने कलस्सी छ। कलस्सी 3 अध्यायको 7 पददेखि हेर्नेछौँ। कलस्सीको पुस्तक 3 अध्यायको 7 पद। कलस्सीको पुस्तक 3 अध्यायको 7 पददेखि 9 पदसम्म। कलस्सीको पुस्तक 3 अध्यायको 7 पददेखि 9 पदसम्म म पढ्नेछु। 7 पद। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ। त्यो फोहोर खास्टोलाई फालेको जस्तै पुरानो स्वभाव र त्यसका चलन फालेर अब नयाँ स्वभाव सुरु हुन्छ। येशूबाट सदाको लागि निको हुन चाहने मानिस अब साँचो हृदयले प्रभुज्यूलाई सेवा गरेर प्रभुज्यूलाई पछ्याउँदा अब सम्पूर्ण रूपमा नयाँ जीवन सुरु हुन्छ। हामीले साँचो हृदयले अन्तस्करणदेखि परमेश्वरको सामु अनुग्रह माग गर्यो भने हामीलाई परमेश्वरले सुन्नुभएको छैन जस्तै लागे पनि उहाँले सबै सुनिरहनु भएको हुन्छ। कहिलेकाहीँ चाहिँ अलि ढिला। कति साँचो हृदयले अन्तस्करणदेखि निरन्तर रूपमा परमेश्वरको अनुग्रहलाई मागेको छ, त्यो कुरालाई हेरेर बस्न पनि सक्नुहुन्छ। हे प्रभु, हाम्रा आँखा खोलिदिनुहोस्। उनीहरूको भित्री चाहना हो नि, दृष्टि पाउनु उनीहरूको जीवनभरिको चाहना हो। देख्न नसकेको कारणले भिखारी भएर यस्तो दयनीय स्वरूप भएको हो। त्यसो भयो भन्दैमा हामीलाई केही कति जति पैसा दिए हुन्थ्यो भनेको थिएन, त्यस्तो चाहना गरेका थिएनन्। प्रभु, म देख्न सकु, उज्यालो संसार देख्ने कुरा ज्योति नै जीवन हो भनेको छ नि। अन्धकार चाहिँ मृत्यु हो। अहिले पनि प्रभुज्यूले आफूलाई खोज्ने मानिसहरू, उहाँको चाहना गर्ने मानिसहरूलाई तिमी के चाहन्छौ भनेर सोध्नुहुन्छ नि। तिमी के चाहन्छौ? धेरै मानिसहरूले प्रार्थना गर्छन्, तर उनीहरूले गरेको प्रार्थनाको विषयलाई सुनिहेर्यो भने मेरो छोराहरू छोरीहरू राम्रो विद्यालय गएर राम्रो काम गर्ने ठाउँ पाएर राम्रोसँग जिउने बनाइदिनुहोस्, श्रीमानको व्यवसाय राम्रो हुने बनाइदिनुहोस्, सबैजना स्वस्थ बनाइदिनुहोस्, यस्ता कुराहरूको माग गर्छन्। तर त्यो शारीरिक कुरा, भौतिक कुरा र क्षणिक कुरा खोज्ने मानिसहरू एकदमै धेरै छन्। परमेश्वर मेरो आत्मालाई उद्धार गरिदिनुहोस्, नयाँ गरी जन्मन सहायता गरिदिनुहोस्, अनन्त जीवन र अनन्त आशा दिनुहोस्। त्यसरी गम्भीर भएर प्रार्थना गर्ने मानिस त्यति छैन जस्तो लाग्छ। किनभने यदि मण्डली मात्र गयो भने सबै पाइन्छ भनेर सोच्छन्। के तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ भन्यो भने म जाने गर्छु भन्छन्। र कहाँ जाने गर्नुहुन्छ भनेर सोध्यो भने मण्डली जाने गर्छु। मण्डली जाने कुरा होइन, तर येशूलाई चाहिँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोद्धा जाने भएकोले नै विश्वास गरेको होइन र भन्छन्। मण्डली जाने भएकोले नै विश्वास गरेको हो र मेहनतसँग काम गरेको नै राम्रोसँग विश्वास गरेको हो भन्छन्। पास्टरले मेहनतसँग काम गरेर भेटी पनि दिने गर्यो भने तपाईहरू ठुलो इनाम पाउनुहुनेछ भन्छन्। स्वर्ग गयो भने पो ठुलै इनाम पाउने हो कि अरू केही पाउने हो? कहिले नयाँ गरी जन्मेको छ त? यदि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन भनिएको छ। अहिले पनि धेरै मानिसहरू गलत कुराहरूको माग गर्छन्। यी भिखारीहरूले हामीलाई केही खानेकुरा र केही पैसा दिनुहोस्, जीवनभर खानेकुरा दिएको भए हुन्थ्यो, त्यस्ता कुराहरूको माग गरेका थिएनन्। नयाँ गरी जन्मन दिनुहोस्, उद्धार गरिदिनुहोस्, सत्यलाई बुझ्न सहायता गरिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। हामी आफैलाई सबैभन्दा आवश्यक परेको कुरा के हो त्यो हुनलाई प्रार्थना गर्नुपर्छ। येशूज्यूले तिनीहरूका आँखा छुनुभयो र तिनीहरूले दृष्टि पाए भन्नुभएको छ नि। वचनले मात्र होइन, उहाँको आफ्नै हातले तिनीहरूको आँखालाई छोएर देख्ने बनाइदिनु भयो। उनीहरूको आँखा खोलिने बित्तिकै सबैभन्दा पहिले कसलाई देख्छन्? येशूज्यूलाई देख्छन्। येशूज्यूलाई देखेर त्यस पछाडि अबको बाँकी जीवनमा कसरी जिउनुपर्छ भनी उनीहरूले थाहा पाए होला। देख्ने भएपछि परमेश्वरको प्रशंसा गर्दै प्रभुज्यूको पछि लागे। अब अन्धकार युग बितेर ज्योतिको युग, नयाँ जीवन सुरु भएको हो। अब फेरि भिखारी हुँदैन, आँखा देख्न सकेको छ त अब किन भिखारी हुने हो? अन्धकारदेखि ज्योतिमा र मृत्युदेखि जीवनमा सारिएको हो। प्रेरितको पुस्तक 26 अध्यायको 18 पद एकछिन हेरौँ। प्रेरितको पुस्तक 26 अध्यायको 18 पद। प्रेरितको पुस्तक 26 अध्यायको 18 पददेखि म पढ्नेछु। म तिमीहरूलाई तिम्रा आफ्नै जाति र अन्य जातिबाट छुटकारा दिनेछु, जसकहाँ म तिमीलाई पठाउनेछु कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। उद्धार पाएको सत्यता सुसमाचार प्रचार गरेर छुटकारा दिनेछु, जसकहाँ म तिमीलाई पठाउनेछु कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ। उद्धार पायो भने आँखा खोलिन्छ। आत्मिक आँखा, परमेश्वरलाई हेर्ने आँखा, आत्मिक संसारलाई हेर्ने आँखा, स्वर्गको चाहना गर्ने आँखा, कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। शैतान त्यो हो जससँग अन्धकारको शक्ति छ। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन् भन्नुभएको छ। एफिसी 1 अध्याय एकपटक हेर्नेछौँ। एफिसीको पुस्तक 1 अध्याय एफिसी 1 अध्यायको 17 पददेखि, एफिसी 1 अध्यायको 17 पद र 18 पद सँगै पढ्नेछौँ। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। यहाँसम्म कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक भन्नुभएको छ। हाम्रो हृदयका आँखा उज्यालो बनाइदिनुहुन्छ भन्नुभएको छ। उद्धार नपाएको मानिस चाहिँ आत्मिक रूपमा जन्मैदेखिको अन्धो हो, तर उद्धार पायो भने त्यो उज्यालो हुन्छ, अर्थात् आँखा खोलिन्छ। उद्धार पायो भने हामीलाई उद्धार गर्नुभएको प्रभुज्यूलाई देख्ने र परमेश्वरको महिमालाई देख्ने अनि त्यो महिमित आशालाई विश्वास गरेको आँखाद्वारा देख्ने हुन्छ। आत्मिक संसार अनन्त परमेश्वरको राज्यलाई देखिने आँखा खोलिन्छ। त्यो अन्धोको आँखा खोलिएको हो। त्यो आँखा खोलेर अब प्रभुज्यूलाई पछ्याएर जाने हो। ती अन्धाहरूले आँखा खोलिने बित्तिकै प्रभुज्यूलाई पछ्याए। उद्धार पाएको मानिसले के गर्ने हो? प्रभुज्यूको अनुग्रहलाई विचार गरेर प्रभुज्यूलाई पछ्याउँदै जाने हो नि। जहाँ भए पनि प्रभुज्यूसँग पछ्याएर जाने हो। त्यो चाहिँ प्रभुज्यूसँगै जिउने जीवन हो। अब दयनीय जीवन सिद्धिएर नयाँ जीवनको उद्देश्य भएको छ। यो चाहिँ प्रभुज्यूको अनुग्रह प्रतिको धन्यवाद र परमेश्वरलाई महिमा दिने नयाँ जीवन सुरु भएको छ। परमेश्वरको त्यो महान अनुग्रहलाई प्राप्त गरेर धन्यवादी हुने कुरा थाहा नभएको मानिस, धन्यवाद नहुनु चाहिँ पाप हुन्छ भन्ने कुरा थाहा छ नि, अनुग्रह पाएको छ भने धन्यवादी हुनुपर्छ। भजन सङ्ग्रहको पुस्तक 116 अध्यायको 12 पदमा परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ, कसरी चुक्ता गर्ने हो, त्यो कुरालाई गहिरो रूपमा विचार गरी हेर्नु पर्दछ। कसरी गर्यो भने उद्धार पाइसकेपछि हाम्रो जीवन त्यो अनुग्रहको साटो तिर्न सक्छ भन्ने जीवन हो। त्यो अनुग्रह चाहिँ एकदमै ठुलो छ, तर हामी चाहिँ एकदमै कमजोर छौँ। प्रभुज्यूको लागि सयौँ पटक मरे पनि त्यो अनुग्रह सबै तिर्न सक्दैन। प्रेम गर्नु भएको त्यो अनुग्रहको साटो तिर्न सक्दिन, कमजोर र तुच्छ शरीर प्रभुको दास बन्नेछु। त्यो अनुग्रहको साटो सबै तिर्न नसके पनि अहिले दुर्बल हृदय र तुच्छ शरीर भए पनि प्रभुज्यूमा पूर्ण रूपले आज्ञाकारी भएर प्रभुज्यूको लागि जिउनेछु। त्यो अनुग्रहको साटो तिर्न नसके पनि त्यो अनुग्रहको साटो तिर्ने जीवन चाहिँ जिउनुपर्छ नि। लुकाको पुस्तक 17 अध्यायको 15 पद। लुकाको पुस्तक 17 अध्यायको 15 पद। लुकाको पुस्तक 17 अध्यायको 14 पददेखि म पढ्नेछु। लुकाको पुस्तक 17 अध्यायको 14 पद। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन?
अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यहाँ येशूज्यू यरूशलेम जानुभएको छ। सामरिया र गालिलीको सिमाना भएर जानुभयो। 10 जना कुष्ठरोगीहरूले येशूज्यूलाई चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामी माथि कृपा गर्नुहोस्, हामीलाई शुद्ध बनाइदिनुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। कुष्ठरोगीहरू शुद्ध पारिए भने सबैभन्दा पहिले पुजारीलाई देखाएर पुजारीले हेरेर शुद्ध पारिए भने शुद्ध भयो भनेर त्यसरी घोषणा गर्छन्। पुजारीलाई देखाओ भनेको कुरा चाहिँ गएर हेऱ्यो भने शुद्ध पारिनेछ भन्ने कुरा हो। 10 जना कुष्ठरोगीहरू जाँदा जाँदै उनीहरू निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? येशूज्यूले जाँदा जाँदै निको पारिएको देख्यो भने फर्केर आओ भनेर भन्नुभएको छैन, तर निको पारिएको छ भने येशूले निको पार्नुभएको हो भनेर थाहा पाएर फर्केर आएर प्रभुज्यूलाई धन्यवाद दिने कुरा त्यो स्वाभाविक कुरा हो नि। धन्यवादी भएको मानिस आफूले कसरी हुन्छ प्रभुज्यूलाई धन्यवाद दिनुपर्छ भन्ने कुरा थाहा हुन्छ। पुजारी कहाँ देखाउने कुरा मात्र राम्रो गरेको हो त? पहिले प्रभुज्यूले निको पार्नु भएको कुरा विश्वास गरेर फर्केर आएर प्रभुज्यूलाई धन्यवाद दिनुपर्छ। तर एकजनाले मात्र उच्च स्वरले परमेश्वरको महिमा गर्दै प्रभुज्यू कहाँ फर्केर आएर येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? उहाँले सोध्नु भएको छ। यो वचनलाई हेऱ्यो भने हामी पनि उद्धार पाएको मानिसहरू एउटै उद्धार पाएको हो, तर कुनै मानिस चाहिँ उद्धार पाएको त्यो अनुग्रहको बारेमा साँच्चै प्रभुज्यूमा धन्यवादी हुने मानिस हुन्छन्, तर कोही चाहिँ धन्यवादी जीवन नबिताइकन प्रभुज्यूमा साँच्चै महिमा दिने त्यो काम नगरिकन उद्धार पाएकोमा मात्र सन्तुष्ट भएर जीवन बिताउने मानिस कस्ता छन् त? के उनीहरू धन्यवादी हुन्छन्? उद्धार गरिदिनु भएको अनुग्रहको बारेमा धन्यवादी भएर परमेश्वरलाई महिमा दिने त्यस्तो जीवन बिताउन सक्छ होला? त्यसरी जीवन बिताएको चाहनुहुन्छ? अरू 9 जना कहाँ छन्? धेरै दुखित भएको हो। यहाँ एकजना सामरी चाहिँ यहुदीहरूले तुच्छ ठान्छन्, तर त्यही सामरी मात्र आएर प्रभुज्यूलाई महिमा दिएको छ। के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अन्य जाति भनेर भन्नुभएको छ नि। अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यो फर्केर आएको मानिस धन्यवादी भएको छ। अनि येशूले त्यस मानिसलाई तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, उद्धार पाएका छौ। ती 9 जना कुष्ठरोगीहरू निको पारिएका थिए, अझसम्म उनीहरूको आत्माको उद्धार भएको थिएन। फर्केर आएर प्रभुज्यूको अघि महिमा दिँदै धन्यवादी हुने व्यक्तिलाई मात्र उद्धारको प्रतिज्ञा दिएको छ। परमेश्वरको अनुग्रहप्रति धन्यवादी हुने मानिसलाई मात्र अझ ठूलो अनुग्रह दिनुहुन्छ। अनि हाम्रो दयनीय जीवन सिद्धिएर अनि प्रभुज्यूलाई साँचो रूपमा पछ्याउँदै जाने पवित्र जीवन सुरु हुन्छ। परमेश्वरलाई महिमा दिएर अब हामीलाई उद्धार गरिदिनु भएको परमेश्वरमा धन्यवादी हुँदै परमेश्वरलाई महिमा दिने जीवनद्वारा परिवर्तन भएर प्रभुज्यूको गवाही दिएर प्रभुज्यूलाई महिमा दिने जीवन जिउँदै जानुपर्दछ। प्रभुज्यूको लागि अब आज्ञाकारी भएर प्रभुज्यूप्रति इमान्दारी भएर प्रभुज्यूलाई महिमा दिने नयाँ जीवन सुरु हुनुपर्छ। हामी उद्धार पाएका मानिसहरूको हो नि। अनि यहाँबाट हामीले थाहा पाउनुपर्ने एउटा कुरा, सबै मानिसहरूको अघि उद्धार पाउन सक्ने मौका दिइएको छ। यशैया 55 अध्यायको 6 पदमा, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। यो यरीहो सहरको अन्धाहरूको अघि भएर प्रभुज्यू जाँदै हुनुहुन्थ्यो। एकपटक उहाँ जानुभयो भने सदाको निम्ति येशूज्यूलाई भेट्न सक्ने मौका नहुन पनि सक्छ। त्यो मौकालाई मानिसहरूले गुमाउँछन्। त्यो साँच्चै दुखित कुरा हो। तर एकपटक त्यो मौकालाई गुमायो भने त्यो मौका फेरि समात्न गाह्रो हुन पनि सक्छ। शैतानले चाहिँ पछि पछि उद्धार लिए पनि हुन्छ भन्छ, अहिले होइन पछि। त्यस पछाडि पछि पछि चाहिँ उद्धार पाउन चाहने त्यो साँचो हृदय पनि निभ्ने बनाउँछ। उद्धार पाउन पाउन लाग्दा, स्वर्ग जान जान लाग्दा नरकमा जाने मानिसहरू एकदमै धेरै छन्। त्यो दुखित कुरा हो। हामीले त्यो मौका गुमाउनु हुँदैन। उद्धार पाउने मौका पनि नगुमाइकन हामीले प्रभुज्यूको निम्ति केही न केही गर्न सक्ने मौका पनि गुमाउनु हुँदैन। गलातीको पुस्तक 6 अध्यायमा हेऱ्यौँ भने, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। मौका पाए अनुसार भलाइ गर्न सक्ने मौका छ। त्यो मौकालाई नगुमाइकन भलाइ गर्न सक्ने मौकामा असल काम गर्दा परमेश्वरले अझ ठुलो अनुग्रह दिनुहुन्छ। हामीले सुसमाचार प्रचार गर्न सक्ने मौका पनि छ, हो नि। उद्धार नपाएका मानिसको पनि उद्धार पाउन चाहने मन हुन्छ। पछि आउनेछु, पछि भन्नु हुँदैन। व्यक्तिगत परामर्श आजै लियो भने राम्रो हुन्थ्यो, तर होइन। 14-15 दिन, 2 हप्तापछि गोष्ठी छ, त्यति बेला परामर्श गर्नुपर्छ अरे। यदि त्यति बेला त्यस मानिसलाई ल्याउने योजना गर्छ भने त्यस बेला त्यो व्यक्ति आउँदैन, सुसमाचारको मौका गुमाइसकेको हुन्छ। प्रचार गर्न सक्ने मौका पाउने बेलामै प्रचार गर्नुपर्छ। त्यस मौकालाई गुमायो भने त्यो मानिसले आत्मा गुमाउन सक्छ। त्यसैले परमेश्वरले हामीलाई दिनुहुने मौकालाई हामीले राम्रोसँग प्रयोग गर्नुपर्छ। उद्धार पाउन चाहनु भएको मानिसको उसको आत्माको क्रन्दन छ। मलाई दया गर्नुहोस् भन्दै त्यो अन्धो मानिसले गरेको पुकारा, त्यो चाहिँ उसको क्रन्दन र चिच्याहाट हो। यदि त्यस्तो मन लिएको छ भने परमेश्वरले त्यस मानिसलाई स्वीकार गर्नुहुन्छ। त्यसैले हामीलाई दिएको मौका त्यति धेरै बाँकी छैन। हजुरहरू आज बिहानको समाचार सुन्नुभयो नि, अमेरिकाले इरानमाथि आक्रमण गर्यो, होइन र? अब ठुलो युद्ध हुन सक्छ। अन्तिम युद्ध इसरायलबाट हुन्छ। अवस्था अलि गम्भीर देखिन्छ। त्यसो भए इरान र अमेरिका बीच युद्ध सुरु भइसकेको छ। होर्मुजको तेल लाने बाटो बन्द गर्यो भने तेल सङ्कट उत्पन्न हुन्छ र अर्थतन्त्र अराजकतामा फस्छ, अर्थात् आर्थिक अस्तव्यस्तता मचिन्छ। पहिले एकपटक त्यस्तो घटना भएको थियो। इजकियल 38 अध्यायमा भए अनुसार अन्तिम युद्धमा रुसले आक्रमण गर्न आउँदा इरान सबैभन्दा अग्रपंक्तिमा हुनेछ। इरानको पहिलेको नाउँ पर्सिया हो, जसलाई फारस पनि भनिन्छ। पर्सिया सधैँ अमेरिकी समर्थक देश थियो, तर अचानक अमेरिका विरोधी देश शत्रु देशमा परिवर्तन भयो। यस्तो हुनेछ भनेर अहिलेभन्दा 2600 वर्ष अगाडि बाइबलमा लेखिएको छ। अमेरिकी समर्थक देशबाट अमेरिका विरोधी देश भएको त्यति लामो समय भएको छैन, तर बाइबलमा सबै लेखिएको छ र बाइबलमा भने अनुसारै हुनेछ। इरानको सर्वोच्च नेता खामेनेई, इस्लाम धर्मका नेता खामेनेईको मृत्यु भएको छ। त्यसैले सायद ठूलो समस्या हुनेवाला छ। यदि तिमीले हामीलाई मार्यौ भने हामी पनि तिमीलाई मार्नेछौँ। अन्तिममा हामी तिमीलाई मार्नेछौँ। हामीलाई मार्यौ भने हामी पनि तिमीहरूलाई मार्नेछौँ। र त्यो नै अन्तिम आणविक युद्ध हुन सक्छ। आणविक युद्ध भयो भने सबैजना मर्नुपर्नेछ। थाहा हुँदा हुँदै पनि उनीहरू अघि बढिरहेका छन्।
तिनीहरू आफ्ना होसमा छैनन् नि। हामीहरू साँच्चै खतराजनक र कठिन युगमा बाँचिरहेका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी उद्धार पाएकाहरूले हाम्रो विश्वासको जीवनलाई ख्याल गरेर म उद्धार पाएको मानिस, उद्धार मुक्ति पाएको मानिस जस्तै भएर जिउनुपर्छ भन्ने हृदय लिएर जिउनु पर्दछ। सुसमाचार प्रचार गर्न सक्ने मौका पनि हाम्रो निम्ति त्यति धेरै बाँकी छैन जस्तो लाग्छ। हामीले गर्न सक्ने सबै बल लगाएर परमेश्वरको महिमाको लागि हराएको आत्मालाई उद्धार गर्ने काम सबैजनाले सँगै गर्नुपर्छ। सँगै प्रार्थना गर्नेछौँ। कृपालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरले निर्धारण गर्नुभएको यो अन्तिम युगमा यस संसारका धेरै मानिसहरूको बीचबाट हामीलाई बोलाउनु भएर उद्धार गरिदिनु भएको प्रभुज्यू, हामीलाई पवित्रसँग अलग गरिदिनु भएर परमेश्वरसँगै काम गर्नुहुने पवित्र मण्डलीमा हामीलाई राखिदिनु भयो र परमेश्वरको इच्छा र महिमाको निम्ति बाँकी जीवन जिउँदै जान सक्ने गरी डोर्याइदिनु भएको त्यो अनुग्रहप्रति धन्यवाद दिँदछौँ। अब उद्धार पाएका हामीहरूलाई दिनुभएको परमेश्वरको अनुग्रह व्यर्थ नहुने गरी बाँकी जीवनमा परमेश्वरको महिमाको निम्ति, प्रभुज्यूले हामीलाई सुम्पनु भएको कामको निम्ति ठिकसँग जिउँदै जान सक्ने गरी डोर्याइदिनुहोस्। हामीहरूको बीचमा अझसम्म पनि उद्धार पाउन नसकेका मानिसहरू छन् भने चाँडोभन्दा चाँडो उद्धार पाउन सहायता गरिदिनुहोस्। हराएका धेरै आत्माहरूलाई प्रभुज्यूको अघि फर्काएर उद्धार पाउने परमेश्वरको ठुलो कार्य हुन सक्ने बनाइदिनु हुन सहायता गरिदिनुहोस्। हाम्रो बाँकी सबै काम प्रभुज्यूको शक्तिशाली हातमा भरोसा गर्दै हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।